मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। 500 को लाइकको टार्गेट छ, लाइक गरेर सहयोग गरिदिनु होला। यो भिडियोमा कसरी कोइल काट्ने अनि कसरी गन्ती गर्ने तारको अनि सलाड पेपर कसरी नाप्ने यी भिडियोहरू, यी कुराहरू यस भिडियोमा पाउन सक्नुहुन्छ। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, बिचैमा छोडेर नजानुहोला, पुरा रूपमा हेर्नुहोला। यहाँ मैले कैँचीले अनि कटरले काटेको छु। तपाईँलाई जुन औजारले सजिलो लाग्छ त्यो औजारले काट्नुहोला। जहाँसम्म तपाईँ कटरले काट्नुभयो भने राम्रोसँग काट्न सक्नुहुन्छ। अब हेर्नुहोस्, अब यसै गरेर पछाडिपट्टिबाट यसरी तान्नुहोस् अनि आउँछ राम्रोसँग। हेर्नुहोस्, पेचकसले यसरी गर्नुहोस् अनि पिलासले सानो तान्नुहोस्। यसरी गर्नुभयो भने छिट्टो कोइललाई कट गरेर निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् कति मजासँग निस्किरहेछ। यदि तपाईँले वाइन्डिङ गर्ने तरिकाको भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर भिजिट गर्नुहोला र तपाईँले दुईवटा भिडियो कसरी वाइन्डिङ गर्ने भिडियो पाउनुहुनेछ। र मेरो च्यानलमा पङ्खा, motor, house wiring, gas repair यस्तै यस्तै भिडियो तपाईँले मेरो च्यानलमा हेर्न पाउनुहुनेछ। मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ यो भिडियो हेर्नको लागि। अनि अब भित्रपट्टिको पनि निकालौँ। भित्रपट्टिको वायरलाई यसरी निकालिसकेपछि स्टार्टिङमा कतिवटा अनि रनिङमा कतिवटा भनेर दुइटै कोइल निकाल्नु होला। यो चाहिँ नि रनिङको हो अनि सानोवाला चाहिँ नि स्टार्टिङको हो। अनि दुइटैको गन्ती गर्नु होला कति छ भनेर। हेर्नुहोस्, मैले यहाँ गन्ती गर्दैछु। यसरी चाहिँ गर्नुहोला भनेर म देखाउन खोजेको छु। हेर्नुहोस्, 100 भएपछि यसरी बटार्नु होला। यसरी नै 100, 200, 300 गर्दै बटार्दै जानुहोला। यो 400, 450, 350 रनिङमा हुनसक्छ। कति छ नाप्नु होला, गन्ती गर्नु होला। त्यसपछि सलाड पेपर हेर्नु कसरी जुन पङ्खामा भएको सलाड निकाल्नु होला एक पिस, अनि त्यसको चौडाइ हेर्नुहोस्, नाप्नु होला कति छ। ए त्यो भएन भने पनि सलाड पेपर हेर्नुहोस्, ध्यानसँग हेर्नु, दुई किसिमले मैले सिकाएको छु। यसरी कट गर्नु होला, यसरी नापेर काट्नु होला। अर्को सलाडमा हेर्नुहोस्, यसरी चाहिँ नि यदि पेपर छैन भने त्यसरी हेरेर नाप्न सक्नुहुन्छ। धन्यवाद तपाईँहरूलाई मेरो च्यानललाई, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। अब अर्को भिडियोमा आउने बाचा गर्दै अहिले म तपाईँसँग बिदा हुन चाहन्छु। Bye bye.